आजभन्दा केही दिन अगाडि यो पुबुङती नम्बर 4 अनि अकलसुङधुरा दुवै गाउँमा केही स्वास्थ्य खराब भएको कारणले गर्दा हामीले दुई समाज मिलेर हेल्थ डिपार्टमेन्टलाई हामीले उहाँहरूलाई निम्त्याएर हामीले यहाँ आजभन्दा केही दिन अगाडि टेस्ट गर्न जाँदा 124 जनाले टेस्ट गरेको थिए भने 28 जना पोजिटिभ भएको कारणले गर्दा आज We Shall ओभरकमबाट आज यो पछाडिएको गाउँमा पनि हजुरहरू समय दिएर यहाँ आइदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज यसरी हामीलाई दबाई अनि सेनिटाइज, पिपी किट धेरै थोर धेरै मात्रामा हामीलाई उहाँहरूले दिइसक्नु भएको छ र हामी दुई पक्षको नम्बर 4 अनि अक्कलसिंहधुरा समाजको तर्फबाट We Shall overcome मेरो दाजुभाइहरूलाई म धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो बडा पुबुङ बस्ती रङ्गली रङ्गलियट ब्लक अन्तर्गत स्थानीय यो ग्राम पञ्चायत परिसरमा उपस्थित छौँ र विशेष गरी हालै 6 दिन अगाडि यस क्षेत्रमा कोभिड सङ्क्रमितहरूको सङ्ख्या बढेकोले गर्दा अहिले यो क्षेत्र एउटा कन्टेनमेन्ट जोन घोषणा भइसकेको छ र यो विकट परिस्थितिमा जुन परिवारहरू सङ्क्रमित बनेका छन् उनीहरू एउटा आर्थिक अवस्थाले विपन्न परिवारहरू प्रायः छन् र हाम्रो यो सङ्कटलाई मध्यनजर गरी हाम्रो यो अवस्थालाई देखेर हामीलाई राहत पुर्याउनु भन्ने विशेष गरी जुन कन्टेनमेन्ट जोनमा परेको परिवारहरूलाई अनि साथसाथै यो गाउँलाई नै एउटा यो कोभिडको महामारीलाई बाट बचाउनको निम्ति आज हामी समक्ष आइदिनु भएको छ एउटा सामाजिक संस्था We Shall Overcome, जसले चाहिँ आज दार्जिलिङ मात्र नभएर तराई डुवर्स सम्पूर्ण क्षेत्रमा लगभग उहाँहरूले लगभग 100वटा जस्तो ठाउँमा गएर आज उहाँहरूले सेवा पुर्याइरहनु भएको छ र आज उहाँहरूले हामीलाई प्रदान गर्नुभएको सामानहरू यहाँ अगाडि म देखाउँदैछु। त्यसमा के छ भने यहाँ दुईवटा पिपी किट पाएका छौँ हामीले, जुन चाहिँ एउटा राम्रो गुणस्तरको हामी देख्छौँ है। त्यसरी नै सर्जिकल मास्क 50वटा यहाँ छ है। त्यसरी नै N95 mask 30वटा, 20वटा जुन चाहिँ कोभिड पेसेन्टहरू हुनुहुन्छ उहाँहरू, अनि 10वटा चाहिँ भोलिन्टियरलाई। त्यसरी नै फेस सिल्ड 5वटा, त्यसरी नै हाइपोक्लोराइन 5 लिटर यो पनि हामीले पाएका छौँ है। अनि सेनिटाइजर 5 लिटर, ग्लोभ्स एक प्याकेट जसमा 50वटाको जोडी रहेछ, अनि थर्मल स्क्यानर एउटा, अनि अक्सिमिटर एउटा अक्सिमिटर पनि हामीले पाएका छौँ है। साथसाथै ती परिवारहरूमध्ये कतिजना परिवारहरूको चाहिँ आर्थिक अवस्था एकदमै विपन्न थियो छ र हाम्रो एउटा रिक्वेस्टलाई मध्यनजर गरी उहाँहरूले ती परिवारहरूलाई लगभग एउटा परिवारलाई 550 600को दरमा तेल 1 लिटर, नुन 1 प्याकेट, सोयाबिन हाफ केजी, आलु 4 केजी, चाना 1 केजी, मटर 1 केजी, साबुन नुहाउने एउटा, लुगा धुने एउटा गरेर उहाँहरूले प्रदान गरिरहनु भएको छ है। र त्यसमा प्याज पनि 1 केजी रहेछ। र यस्तो विकट परिस्थितिमा We Shall ओभरकमले जुन चाहिँ पुबुङ बस्तीलाई ऋण लगाइदिनु भयो त्यसको निम्ति हामी आभारी छौँ। साथसाथै हामी सम्पूर्ण गाउँलेलाई पनि अपिल गर्न चाहन्छौँ कि यो महामारीबाट बाँच्नको निम्ति स्वास्थ्य विभाग सरकारले जुन जुन दिशानिर्देश हामीलाई गर्छ त्यसलाई हामीले पालन गरौँ अनि हामी आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने हामी सन्देश पनि दिन चाहन्छौँ। धन्यवाद।